आदरणीय दर्शकवृन्द नमस्ते। शिक्षाको चौतारी कार्यक्रम अन्तर्गत आज हामी दोलखाको काभ्रे आइपुगेका छौँ। काभ्रेमा रहेको हनुमन्तेश्वर माध्यमिक विद्यालयले आफ्नो शिक्षण सिकाइ सुधार योजना अन्तर्गत कार्प, सार्प र लोकस जस्ता विधिहरूको अवलम्बन गरी यस विद्यालयलाई नमुना विद्यालयका रूपमा स्थापना गरेको छ। शिक्षाको चौतारी कार्यक्रम शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त पहलमा नेपाल टेलिभिजनबाट प्रसारण हुँदै आएको छ।
Stand it. Attention. Stand it.
Hands down. School stand at ease. Attention. Stand at ease. Attention. School front right. Turn about.
विद्यार्थीलाई मोबाइल दिनु हुँदैन भन्ने आम धारणा रहेको छ। त्यसमा पनि कक्षा कोठामा विद्यार्थीलाई मोबाइल ल्याउन दिनै हुँदैन भन्नेमा सबै शिक्षकको मत एउटै हुने गर्छ। तर दोलखाको हनुमन्तेश्वर माध्यमिक विद्यालय भने यस सम्बन्धमा अपवाद बनेको छ।
अहिले चाहिँ प्रविधि कक्षा कोठाभित्र छिराएका छौँ। नेट इन्टरनेटको सुविधाहरू कक्षा कोठाभित्रै छ। कक्षा 9 भन्दा माथिका विद्यार्थीहरूलाई मोबाइल प्रयोग गर्न दिएका छौँ। मोबाइल प्रयोग गर्ने कार्यविधि छ। त्यो कार्यविधि अनुसार विद्यार्थीहरूले मोबाइल प्रयोग गरेको पाइएको छ। यसको मतलब सबै चिजमा सफलता प्राप्त हुन्छ भन्ने छैन। यो एउटै वस्तुमा पनि खराब र असल कुरा हुन्छ नै। मोबाइल प्रयोग गर्न दिँदा त्यसका केही डिमेरिट्स पनि पक्कै छन्, तर डिमेरिट्स भन्दा यसको चाहिँ मेरिट्स बढी भएको हुनाले हामीले मोबाइल चाहिँ विद्यार्थीलाई अलाउ गरेका छौँ। त्यसबाट पनि विद्यार्थीले सिक्ने गरेका छन्।
भौतिक पूर्वाधारमा गरिएको परिवर्तन तथा शिक्षक विद्यार्थीको सहभागितामा सुधारका योजना निर्माण र कार्यान्वयन गर्न थालिएपछि जिल्लाकै नमुना विद्यालय बन्न सफल भएको छ हनुमन्तेश्वर माध्यमिक विद्यालय। यसैगरी विद्यार्थीको शिक्षण सिकाइमा सुधार ल्याउन, विद्यार्थी केन्द्रित स्वसिकाइलाई प्रेरित गर्न पाठ्यक्रमको माग अनुसारका क्रियाकलापहरू कक्षा कोठामै गराउने गरिएको छ। विद्यार्थीहरू वाद विवाद, मनोवाद, संवाद जस्ता क्रियाकलापहरूमा नियमित रूपमा सहभागी हुने गरेका छन्। दण्डरहित सिकाइ प्रणाली अवलम्बन गर्न थालिएपछि विद्यार्थीबाट विद्यालयमा हुने विभिन्न प्रकारका अनियमित गतिविधिहरूमा कमी आएको प्रधानाध्यापक गोपाल ध्वज श्रेष्ठको अनुभव छ।
जस्तै पहिला शिक्षाको प्याराडाइम अनुसारको शिक्षण सिकाइमा हामी आफूले चाहिँ घोकेर, वाचन गराएर, कण्ठ पराएर चाहिँ मात्रै गराउँथ्यौँ भने अहिले प्याराडाइम अनुसार त्यो त होइन रहेछ, थोरै चाहिँ सिकाइ हुँदो रहेछ। त्यसैले धेरै सिकाइका लागि त विद्यार्थीलाई नै काम गर्न लाउनु पर्दछ, विद्यार्थी नै सहभागी गराउनु पर्दछ भनेर सबै क्रियाकलापहरूमा विद्यार्थीको सहभागिता हामीले वृद्धि गराएका छौँ। शिक्षकको कक्षा कोठामा बोल्ने प्रतिशतलाई घटाएका छौँ। 40 मिनटको कक्षा हुन्छ, यसमा चाहिँ 100% त्यसलाई राख्दा शिक्षकले 40% भन्दा कम बोल्नुपर्ने, विद्यार्थीले 60% भन्दा बढी बोल्नुपर्ने, अनि सबै विद्यार्थीलाई समूहमा क्षमताको आधारमा जात, धर्म, लिङ्ग अनि भूगोलको आधारमा विद्यार्थीलाई चाहिँ समूहमा विभाजन गरेका छौँ। विद्यार्थीहरूको समूहमा नै विद्यार्थीहरूले क्रियाकलाप गर्नुपर्ने हुन्छ। त्यहाँ समान सहभागिताको अवधारणा अनुसार शिक्षण सिकाइलाई अगाडि बढाएका छौँ। हामीले शिक्षण सिकाइलाई प्रभावकारी बनाउनको लागि एक शिक्षक एक ल्यापटपको व्यवस्था गर्नसम्म गर्ने हैसियतमा आइपुगेका छौँ। विद्यार्थी सङ्ख्या क्रमिक रूपमा वृद्धि हुँदैछ। अहिले 1031मा आइपुगेको छ। जब सुरुवातका वर्षहरूमा विद्यार्थी सङ्ख्या 400 मात्रै, 400को हाराहारीमा थिए। अहिले यो अब भर्नाको क्रममा विद्यालयको भौतिक पूर्वाधारले भ्याउँदैन भन्नुपर्ने अवस्थामा छ। यस्तै माध्यम नेपाली मात्रै थियो, अहिले अङ्ग्रेजी र नेपाली माध्यममा शिक्षण सिकाइ क्रियाकलाप हुने गर्छन्। विगतमा सिकाइलाई मात्रै प्रमुख कार्यको रूपमा लिने गरिन्थ्यो। अहिले सिकाइको अतिरिक्त सहक्रियाकलाप र अन्य अतिरिक्त क्रियाकलापमा पनि विद्यार्थीलाई सहभागी गराउँदै आइएको छ। त्यस्तै पाठ्यक्रम नभइकन अथवा पाठ्यपुस्तक नभइकन शिक्षण सिकाइ असम्भव छ भन्ने विगतको सोचाइलाई परिवर्तन गरेका छौँ। अहिले बिना पाठ्यक्रम पनि, बिना पाठ्यपुस्तक पनि हामी पाठ्यक्रमको आधारमा शिक्षण सिकाइ गर्न सफल भएका छौँ।
प्रत्येक शिक्षकलाई एक एकवटा ल्यापटप वितरण गरेको विद्यालयले प्रत्येक शनिबार कक्षा 9 र 10 का लागि परीक्षा सञ्चालन गर्ने गरेको छ। यसैगरी कार्प, सार्प तथा लोकस जस्ता प्रणालीको उपयोग गरी सिकाइ उपलब्धि बढाउने र कक्षा कोठा व्यवस्थापनको कामलाई विद्यालयले अपनाएको छ।
हामी शैक्षिक सत्रको सुरु हुनुभन्दा अगाडि 3-4 दिन प्लानिङ गर्छौँ। हामी सार्पको विषयमा प्लानिङ गर्छौँ, कार्पको विषयमा प्लानिङ गर्छौँ र लोकसको विषयमा प्लानिङ गर्छौँ। सार्प हामी के अरे कार्प हामी कसरी गर्छौँ भन्दा हामी अघिल्लो वर्षको नतिजाको आधारमा अब विद्यार्थीहरूलाई विषयगत रूपमा विद्यार्थीले ल्याएको अङ्क कस्तो छ र अब भावी योजना हाम्रो के छ त, हामी कसरी त्यो अङ्क बढाउने भन्ने विषयमा योजना बनाउँछौँ र उनीहरूको अङ्कको आधारमा हामीसँग कार्पको फर्म हुन्छ। कार्पको फर्ममा चाहिँ कति प्रतिशतले वृद्धि गर्ने, जस्तो मानिलिउँ एउटा विद्यार्थीले गणित विषयमा राम भन्ने विद्यार्थीले 35 अङ्क ल्याएको रहेछ भने यो वर्षमा कति पुर्याउने, 40 पुर्याउने हो कि उसको अङ्क, अथवा कति प्रतिशतले वृद्धि गर्ने भनेर योजना बनाउँछौँ, कार्प बनाउँछौँ। र त्यो कार्प चाहिँ फर्स्ट टर्ममा कति उपलब्धि पुरा भयो, सेकेन्ड टर्ममा कति उपलब्धि पुरा भयो र थर्ड टर्ममा कति उपलब्धि पुरा भयो र के के गर्न बाँकी छ भनेर मूल्याङ्कन गर्ने काम गर्छ कार्पले।
विद्यार्थी र अभिभावकको आकर्षण बढ्न थालेपछि विद्यालयले प्रवेश परीक्षा मार्फत विद्यार्थी छनौट गर्न थालेको छ। लभजार, जब चार्ट, प्रत्येक कक्षा कोठामा बुक कर्नरको व्यवस्था गर्नुका साथै बालमैत्री, प्रविधि मैत्री, वातावरण मैत्री तथा शिक्षक मैत्री विद्यालय बनाइएको सहप्रधानाध्यापक सीताराम दाहाल बताउनुहुन्छ।
प्रत्येक कक्षामा हाम्रो बुक कर्नर छ, अति आवश्यक किताबहरू त्यहाँ राखिदिने गर्छौँ। उहाँहरूको ऱ्याक छ, ऱ्याकमा किताबहरू राख्नुहुन्छ। अनि त्यसै गरी कक्षा कोठामा हाम्रो प्रत्येक कक्षामा लभजारको व्यवस्था गरेका छौँ, अनि जब चार्टको व्यवस्था गरेका छौँ, डिस्प्ले बोर्डको व्यवस्था गरेका छौँ, नोटिस बोर्डको व्यवस्था गरेका छौँ र यी मार्फत विद्यार्थीहरूका प्रतिभाहरूलाई प्रस्फुटन गर्ने कामहरू हुन्छ। जस्तो लभजारले के गर्छ भन्दा कक्षा कोठामा शिक्षकले कुनै गृह कार्य गरेको दिएको हुनसक्छ, कक्षा कार्य दिएको हुनसक्छ, विद्यार्थीले अरूको भन्दा फरक खालको, उत्तम खालको, हरेक कुरालाई हेर्दा उत्तम खालको ह्यान्डराइटिङ उत्तम हुनसक्छ, प्रस्तुति उत्तम हुनसक्छ भयो भने उसको नाम चाहिँ हरेक टिचरसँग एउटा पकेट डायरी हुन्छ, अनि सरले टिपेर के गरिदिनुहुन्छ भने त्यो बाकसमा हालिदिनुहुन्छ। र हामी के गर्छौँ भन्दाखेरि महिनाको अन्त भएपछि पछिल्लो महिनाको 1 गते, जस्तो आज हिजो खोलिएन आज खोल्छौँ हामी, 1 गते हामी खोल्छौँ र खोलेपछि विद्यार्थीलाई सुनाउँछौँ। त्यो गोप्य तरिकाले हालिएको हुन्छ, पहिला कसको नाम पऱ्यो थाहा हुँदैन, पछि विद्यार्थीलाई हामी एउटा मतगणना गरे यसरी उनीहरूलाई एकदम प्रोत्साहन हुने हिसाबले ल फलाना विद्यार्थीले यतिवटा चिट पायो, यतिवटा सपोर्ट पायो भन्न सरहरूले सुनाइदिनुहुन्छ, म्यामहरूले सुनाइदिनुहुन्छ।
विद्यालयका क्रियाकलापप्रति अभिभावक समेत सन्तुष्ट छन्।
राम्रै छ, उसले पढेको पढाइमा मलाई चित्त बुझ्दो छ र उसले पढेको पढाइमा एक्जाम भइराखेको बेलामा पनि कस्तो छ, फेल छ कि पास छ कि भनेर बोलाउनुहुन्छ रिजल्ट लिनलाई उहाँहरूले। अनि हामी आएर अनि तपाईँको बच्चाको यस्तो यस्तो छ, राम्रो पक्ष नराम्रो पक्ष यस्तो छ, तपाईँहरूले नि सुधार्नुपर्छ भनेर उहाँहरूले भन्नुहुन्छ र टिचरहरूले।
विद्यालयका असल अभ्यासबाट प्रेरित भई ललितपुरको पाटन क्याम्पसबाट भौतिक शास्त्रमा स्नातकोत्तर तहमा उच्चतम अङ्क हासिल गर्ने जिमी लामा विद्यालयमा शिक्षकका रूपमा कार्यरत छन्।
अनि समग्रमा भन्दा सबै मिलेर नै एक्टिभिटी अगाडि अगाडि बढ्न सफल भएको छ यस स्कुल। किन भन्दा सरले पढाइ पनि राम्रो गर्नुभएको छ, स्टुडेन्टले मेहनत पनि गरेका छन् र अभिभावकले पनि बुझ्न सफल भएका छन् स्टुडेन्ट।
विद्यालय व्यवस्थापन समितिले नियमित रूपमा अनुगमन गरी विद्यालय प्रशासनले सञ्चालनमा ल्याएका योजना र कार्यक्रमका बारेमा जानकारी लिने काम गर्दै आएको छ।
विद्यालय व्यवस्थापन समितिले बेला बेलामा विद्यालयमा आउने, कक्षा कोठाको अनुगमन गर्ने, निरीक्षण गर्ने, शिक्षकहरूले गुणस्तरीयता प्राप्त गर्न सके या नसकेका कुरा के कुराले कमी भएको छ त्यसको बारेमा प्रशासनसँग रिपोर्टिङ लिने, त्यो रिपोर्ट प्राप्त भइसकेपछि विवेचकको बैठकमा त्यसलाई एजेन्डा बनाउने, छलफल गर्ने, के कमी छ भने त्यसलाई सुधार गर्ने, महत्त्वपूर्ण विषयवस्तु छ भने त्यसलाई प्रचारात्मक रूपमा चाहिँ अझ यसमा अगाडि बढ्नुहोस् भन्ने किसिमका सन्देश दिने कामहरू हामीले गरेका छौँ।
विद्यार्थीको उपलब्धिलाई प्रत्येक वर्ष मापन गरी सिकाइ उपलब्धिलाई बढाउने उपायका बारेमा अभिभावकसँग छलफल गर्ने काममा विद्यालय प्रशासनलाई शिक्षक अभिभावक सङ्घले सहयोग गर्दै आएको छ।
कुन विषयका विद्यार्थीलाई कुन ठाउँमा राखेर कुन कुन विषयमा अध्यापन गराउने, त्यसको लागि थप अभिभावकले केही लगानी पो गर्नुपर्छ कि भन्ने पनि अभिभावकहरूसँग पनि बसेर तपाईँको विद्यार्थी यो यो विषयमा कमजोर छ भन्ने अभिभावक पनि बोलाउने, अभिभावक बोलाएर त्यो विद्यार्थीका जो कमजोर विद्यार्थी छन् ती विद्यार्थीलाई तपाईँको विद्यार्थी यो यो विषयमा चाहिँ अङ्कमा कमजोर छ है भन्नुहुन्छ। त्यसो भइसकेपछि अब कसो गर्दा हुन्छ सर भनेर अभिभावकले पनि सरहरूसँग परामर्श गर्नुहुन्छ। त्यसो गरिसकेपछि अनि उहाँहरूलाई छुट्टै कक्षा सञ्चालन गर्ने प्रविधि छ।
संविधानले विद्यालय शिक्षाको सम्पूर्ण जिम्मा स्थानीय तहलाई दिइसकेको छ। यसबाट स्थानीय तहका जनप्रतिनिधिले आफूलाई थप जिम्मेवार र जवाबदेही बनाएको अनुभव उनीहरूको छ। त्यसैले विद्यालयका लागि आवश्यक प्राविधिक भौतिक सहयोग स्थानीय तहले गरिरहेका छन्।
र मेरो अनुभवमा यो विद्यालय बैतेश्वर गाउँपालिका भित्र मात्र नभएर नेपालकै एउटा नमुनाभित्र पर्ने विद्यालय हो। विगतमा यस विद्यालयले दिएको जुन आउटपुट रिजल्टको विषयमा कुरा गर्नुपर्दा पनि हामी मध्यमाञ्चल विकास क्षेत्रको 9औं स्थान ओगट्न सफल भएको विद्यालय हो। यसमा म अझ के भन्न चाहन्छु भने विद्यालय व्यवस्थापन, यहाँको चाहिँ विद्यालय व्यवस्थापक अनि अभिभावक र जुन शिक्षक बिचको एउटा लगानी, जनप्रतिनिधिहरूको सहयोगले गर्दा यो विद्यालय आज एउटा नमुनाको रूपमा यसको प्रशंसा गर्न लायक बनेको छ।
शिक्षण सिकाइ सुधार योजना अन्तर्गत कार्प, सार्प र लोकस जस्ता विधिहरूको प्रयोग गरेर सिकाइ गुणस्तर बढाउन सकिन्छ भन्ने उदाहरण दोलखाको काभ्रे स्थित हनुमन्तेश्वर माध्यमिक विद्यालयले प्रस्तुत गरेको छ। शिक्षाको चौतारी कार्यक्रम अन्तर्गत आज हामीले यहाँहरूलाई हनुमन्तेश्वर माध्यमिक विद्यालयले गरेका गतिविधिका बारेमा जानकारी गरायौँ। हुन त विद्यालयमा शिशु कक्षादेखि 10 कक्षासम्म अध्यापन हुन्थ्यो। विद्यालयको भवन पनि थियो, तर विद्यालय व्यवस्थापन समिति र शिक्षक बीचको द्वन्द्वका कारण कुनै समय विद्यार्थीको सङ्ख्या 300मा झर्यो। समुदायले विद्यालयमाथि विश्वास गुमायो। त्यसैले 2071 सालमा शिक्षक सेवा आयोगबाट सिफारिस भएका नयाँ शिक्षकहरू आएपछि सुधार गर्नुपर्छ भन्दै विद्यालयको वार्षिकोत्सव मनाउन खोज्दा अभिभावक नै आएनन्। त्यति मात्र होइन, पुराना शिक्षक र परिवर्तन गर्न खोज्ने नयाँ शिक्षक बीचको द्वन्द्वका कारण पनि समस्या ननिम्त्याएको होइन। तर पेसाप्रतिको लगनशीलता र सुधार गर्नुपर्छ भन्ने भावनाका कारण अहिले दोलखाको त्रिभुवन माध्यमिक विद्यालय नमुना विद्यालयमा परेको छ। सिटिभिटीबाट सम्बन्धन लिएर सिभिल इन्जिनियरिङमा 3 वर्षे डिप्लोमाको पढाइ भइरहेको छ। शैक्षिक सुधारसँगै भौतिक सुधार पनि गरिएपछि अभिभावक विद्यालयमा आउन थालेका छन्। आफ्ना बालबालिकाको पढाइका बारेमा चासो दिन्छन्। विद्यालयको सुधार देखेर एकजना स्थानीय बासिन्दाले 31 रोपनी जमिन विद्यालयलाई दान दिएका छन्। त्यही जमिनमा एसियाली विकास ब्याङ्कको सहयोगमा 24वटा कोठा भएका 2वटा नयाँ भवन बनेको छ। विद्यालयमा कक्षा 6, 7 र 8 का विद्यार्थीलाई पेसा र व्यावसायिक शिक्षा अन्तर्गत रुमालमा बुट्टा भर्ने, स्वेटर र टोपी बुन्न सिकाउने र कागजबाट सजावटका सामग्री बनाउने सिप सिकाउने काम भइरहेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूपले कक्षा 1 देखि 8 सम्म स्थानीय पाठ्यक्रम अध्यापन गराउन सकिने व्यवस्था गरे अनुरूप विद्यार्थीहरू यस्ता व्यावसायिक शिक्षा लिइरहेका हुन्। केन्द्रीय तहबाट निर्माण गरिने पाठ्यक्रमले स्थानीय आवश्यकतालाई सम्बोधन गर्न नसकेको ठम्याइका आधारमा विद्यालय शिक्षाको आधारभूत तहमा स्थानीय विषयवस्तुमा आधारित पाठ्यक्रम बनाई पढाउन सकिने व्यवस्था प्रारूपले गरेको हो। जसअनुसार कक्षा 1 देखि 3 सम्म वार्षिक 160 पाठ्यघण्टा र कक्षा 4 देखि 8 सम्म वार्षिक 128 पाठ्यघण्टा स्थानीय विषयवस्तुका बारेमा पढाउन सकिने व्यवस्था गरिएको छ। स्थानीय पाठ्यक्रमले सिकाइलाई स्थायी र व्यावहारिक बनाउनुका साथै परम्परा, मूल्य र मान्यतालाई जगेर्ना गर्न मद्दत पुग्ने भएकाले पनि स्थानीय सरोकारवालाले आवश्यक ठानेको विषयवस्तुमा मातृभाषा अथवा स्थानीय भाषा, संस्कृति तथा स्थानीय सिपलाई पाठ्यक्रममा समावेश गरी विद्यार्थीलाई अध्यापन गराउन सकिने व्यवस्था प्रारूपमा गरिएको छ।
यसैगरी स्थानीय पेसा, व्यवसाय र रोजगार सम्बन्धी ज्ञान, स्थानीय कला, संस्कृति, सांस्कृतिक सम्पदा, पुरातत्व, भूगोल, प्राकृतिक सम्पदा तथा स्वास्थ्य सरसफाई र वातावरण संरक्षण जस्ता विषयवस्तु समावेश गर्न सकिने व्यवस्था छ। विद्यार्थीले उत्पादन गरेका वस्तु विद्यालयले नै खरिद गर्ने व्यवस्था मिलाइएपछि विद्यार्थीमा उद्यमशीलता सम्बन्धी सिपको विकास भएको अनुभव प्रधानाध्यापकको छ।
अनि विद्यार्थीमा एउटा कुरा सिप सिक्ने क्षमता रहेछ भन्ने कुराको चाहिँ विद्यार्थीहरूले खुलेर अरू बेला पढाउँदा पनि कोही सिलाइ बुनाइ गरिरहेको हुन्छ, कोही जरी वर्क गरिरहेको अवस्था हामीले पायौँ, कसैले अब त्यो कागजका कामहरू गरिरहेका पायौँ। विद्यार्थीको इन्ट्रेस्ट चाहिँ त्यतातिर पनि रहेछ भन्ने कुरा हामीले एउटा प्रतिभाको पहिचान पनि भयो। अनि त्यसले चाहिँ विद्यार्थीमा केही गर्न सकिँदो रहेछ। अहिले विद्यार्थीहरूले त्यो ब्याज बनाउँछन्, रिबन बनाउँछन्, आफूले बुनेर त्यो बेच्छन् आफ्ना विद्यार्थीहरूलाई। त्यसबाट चाहिँ उद्यमशीलताको विकास विद्यार्थीहरूमा भइरहेको पाएका छौँ। अनि त्यसले विद्यार्थीहरूमा पढ्न पर्ने रहेछ, यस्तो कुरा चाहिँ गर्नुपर्ने रहेछ भन्ने कुराले चाहिँ विद्यार्थीहरू उत्साहित भएका छन्। विशेष गरी विद्यार्थीको सिकाइ अभिवृद्धि गर्नको निम्ति विद्यार्थीले कक्षा कोठामा सिकाइ कतिखेर शिक्षक छिर्नुहुन्छ, कतिखेर बाहिरिनुहुन्छ, अनि त्यसपछि शिक्षकले के विषय पढाउनु भयो, त्यसलाई कस्तो टेक्निकले पढाउनु भयो, शैक्षिक सामग्री प्रयोग गर्नुभयो कि गर्नु भएन, होमवर्क हेर्नुभयो कि भएन, अनि आजको पढाइ कस्तो लाग्यो, सरले पढाएको उत्तम लाग्यो, मध्यम लाग्यो, न्यून लाग्यो भनेर विद्यार्थीहरूले चाहिँ दैनिक प्रतिवेदन लेख्नको निम्ति र त्यसपछि शिक्षकलाई पनि सुध्रिनको निम्ति के गर्नुपर्ने रहेछ भन्ने कुरा पृष्ठपोषण प्राप्त शिक्षक आफैले प्राप्त गर्नको निम्ति चाहिँ हामीले लगभगको व्यवस्था।
विद्यार्थीहरूलाई स्थानीय पाठ्यक्रम अनुसारको व्यावसायिक शिक्षा समेत दिन थालिएपछि अभिभावकहरू निकै खुसी छन्।
अब हडताल गरिदिने, बन्द गरिदिने हुनाले अब एकजनाले जे भन्छ नि त्यो डर त्रासको कारणले गर्दाखेरि बन्द हुन्थ्यो। शैक्षिक स्थिति गुज्रेकै थियो। यो अहिले चाहिँ अब टिचरहरू पनि ताजा ताजा नयाँ पढेर आउनुभयो। टिचरहरू पनि पहिला पुरानो बुढा अलि जाँगर मरेको हुनुहुन्थ्यो, अहिले जोस जाँगरको साथ गर्नुभएको छ। अब यो हप्ता हप्तामा शनिबार परीक्षा अनिवार्य लिनुहुन्छ। शैक्षिक सुधारहरू भने जति नभए तापनि सुधार हुँदै गएको छ।
पहिलेको अवस्थालाई हेर्दाखेरि र अहिलेको अवस्थालाई हेर्दाखेरि विद्यार्थीहरूले जस्तो साइन्स ल्याब थिएन पहिले, साइन्स ल्याबमा आएर विद्यार्थीहरूले आफै प्र्याक्टिकल गर्न पाउने अवस्था छ एउटा। दोस्रो कुरो के छ भने विद्यार्थीहरूमा चाहिँ अलिकति क्रिएटिभ कार्यहरू गर्नका लागि चाहिँ पेसासँग सम्बन्धित भएका विषयहरूलाई अलिकति समावेश गरेको छ। अनि बालबालिकाहरूलाई, हाम्रा बच्चाहरूलाई चाहिँ उनीहरूले यो विद्यालयबाट चाहिँ जाने कुराहरू के कस्ता छन् त भन्दा क्रिएटिभ गरेर होमवर्क आज छ छैन भन्ने कुराहरू चाहिँ डायरी मार्फतबाट चाहिँ गइरहेको छ। जस्तो एउटा होमवर्क डायरी भनेर दिइरहेको छ, होमवर्क डायरीमा परीक्षण गरिरहेको छ। त्यसले गर्दाखेरि हामी विद्यार्थीहरूसँग रहिरहेका छौँ र विद्यालयमा भइरहेका गतिविधिहरू डायरी मार्फत आइरहेका छन्, परीक्षाको नतिजा फाइलिङ भएर आइरहेको छ।
स्थानीय जनप्रतिनिधि समेत छोटो अवधिमा विद्यालयले शैक्षिक गुणस्तर अभिवृद्धिमा गरेको प्रगतिबाट निकै उत्साहित छन्। विद्यालयका लागि आवश्यक सहयोग गर्न तयार रहेको प्रतिक्रिया जनप्रतिनिधिको छ।
हामी जब 74 सालमा निर्वाचन भयो, त्यस पश्चात आउँदै गर्दा म यो वडामा आउँदै गर्दा मैले सकेको, अब सबै नसक्ने कुरा मेरो पहुँचभन्दा बाहिरको कुरा त गर्ने कुरा भएन, मैले सकेका कुराहरू यो विद्यालयलाई हामी विगतको दिनमा पनि हामी पैसा विनियोजन गर्थ्यौँ। अहिले पनि यहाँ चाहिँ इन्जिनियरिङ सेक्टर हामीले चलाइराखेका छौँ, प्राविधिक शिक्षा। यसको लागि हामीले 50 लाख रुपियाँ रकम विनियोजन गरेका छौँ र अहिले यो इन्जिनियरिङ डिप्लोमा हामीले सञ्चालन गरिरहेको यहाँलाई म जानकारी गराउन चाहन्छु।
प्रधानाध्यापक तथा शिक्षकसँग मिलेर विद्यालयको सुधारका लागि गरेका कामको फेहरिस्त सुनाउँदै व्यवस्थापन समितिका सदस्य समेत अझै गर्नुपर्ने काम बाँकी नै रहेको बताउनुहुन्छ।
यो हामी पहिले चाहिँ विद्यालय व्यवस्थापन समितिको त्यति भूमिका नभएको जस्तो, अर्थहीन भएको जस्तो थियो। जब यो नमुना विद्यालय बन्यो, नमुना विद्यालयपछि हामी जो यो व्यवस्थापन समितिमा नियुक्त भयौँ, अभिभावकबाट चुनिएर आयौँ। आइसकेपछि हामीले के गर्छौँ भने प्रत्येक 2 महिना 3 महिनामा नियमित बैठक बस्छौँ अनि प्रत्येक महिना महिनामा आवश्यकता परेको अवस्थामा हामी यहाँ आएर बैठक बस्छौँ। स्कुलले अहिलेसम्म गरेको प्रगति विवरण के के छ हामी त्यो कुरा हेर्छौँ, आर्थिक अवस्था हेर्छौँ होइन। अनि उहाँहरूलाई के के बिग्रेको कुरा रहेछ भने तपाईँहरू यो किसिमले सुधार्दै जानुहोस् भन्छौँ। अनि अलिकति अभिभावकहरूलाई कन्भिन्स गर्नु पऱ्यो भने पनि अभिभावकहरू भेला राख्नुहोस् होइन, अभिभावकहरूसँग हाम्रो पनि स्पिच राख्छौँ, उहाँहरूको पनि के गुनासो छ त्यो कुरा सुन्छौँ। तपाईँहरूबाट केही बिग्रेको रहेछ तपाईँहरू पनि सुध्रिनुपर्छ होइन। अभिभावकहरूलाई हामीले केही खालको सुझाव दिनुपर्ने छ भने हामी अभिभावकसँग पनि सधैँ नजिक भएर हामी काम पुरा गर्छौँ भनेर यो कुरा हामीले नियमित रूपले गरिराखेका छौँ।
विद्यालयमा सुशासन कायम गर्न तथा शैक्षिक उपलब्धिलाई वृद्धि गर्नका लागि अभिभावक, शिक्षक तथा विद्यालय व्यवस्थापन समितिबीच त्रिकोणीय सम्बन्धलाई क्रियाशील बनाइएको सहायक प्रधानाध्यापकको भनाइ छ।
हाम्रो स्कुलमा चाहिँ शैक्षिक विकासको लागि हामीले नम्बर 1मा चाहिँ शिक्षकलाई नियमित बनाएका छौँ। नम्बर 2 भनेको विद्यार्थीहरूलाई उत्प्रेरणा जाग्ने खालको जस्तो प्र्याक्टिकल, थ्योरिटिकल र सँगसँगै प्रविधि मैत्री, बाल मैत्री शिक्षा लागू गरेका छौँ र नानी बाबुहरूलाई रेगुलर क्लास आउनको लागि हामीले दिवा खाजाको पनि व्यवस्था गरेका छौँ। र विद्यालयभित्र हुँदाखेरि बालिकाहरूलाई, विशेष त बालिकाहरूलाई उसलाई फर्केर घर जान नपरोस् भनेर मेन्सुरेसन हुँदाखेरि प्याडको व्यवस्था गरेको छौँ र शिक्षकहरूलाई नियमित बनाउनको लागि उहाँहरूलाई एक्स्ट्रा भत्ताको पनि व्यवस्था गरेका छौँ। र शैक्षिक वातावरणलाई सुव्यवस्थित गर्नको लागि हामी शिक्षकले मात्रै केही गर्न नसकिँदो रहेछ, त्यसको लागि चाहिँ अभिभावक सँगसँगै विद्यालय व्यवस्थापन समिति र शिक्षकहरूको एउटा त्रिकोणमितीय सम्बन्ध एकदम राम्रो छ हाम्रो स्कुलको लागि चाहिँ।
शैक्षिक सत्रको सुरुवातमै शिक्षकसँग करार सम्झौता गर्ने र शिक्षकलाई प्रेरित गर्न विभिन्न उपाय अपनाइएको प्रधानाध्यापक बताउनुहुन्छ।
हामी शिक्षकलाई उत्प्रेरित गर्नको निम्ति सबैभन्दा पहिला हामी शैक्षिक सत्रको सुरुवामै हामी कार्यशाला गोष्ठी गर्छौँ। अनि त्यो गरिसकेपछि हामी शिक्षकलाई करार सम्झौता गराउँछौँ। हामी एक वर्षभित्र के के गर्न सक्छौँ भन्ने कुरा गर्छौँ। अनि शिक्षकलाई मोटिभेट गर्नको निम्ति हामी ब्यागहरू वितरण गर्ने, कहिलेकाहीँ टी सर्टहरू वितरण गर्ने कार्यक्रम पनि गरिरहेका छौँ। त्यो ब्यागमा मेटेरियल्सहरू अनिवार्य बोक्ने व्यवस्था मिलाइरहेका छौँ। त्यस्तै गरी लेसन प्लानका डायरीहरू वितरण गर्छौँ। शिक्षक मोटिभेटको पाटोमा हामी त्यस्तै त्यस्तै क्रियाकलाप गरिरहेका छौँ। र अब शिक्षकको हामी नियमितता दिनको निम्ति हामीले अहिले डिजिटल हाजिरीको व्यवस्था गरेका छौँ। त्यसबाट पनि केही गरी बिदाहरू बचेछन् भने हामी शिक्षकलाई चाहिँ क्याबी पर्व बिदा बचेको छ भने त्यो बराबरको हामी तलब सुविधा बराबरकै रकम उपलब्ध गराउने व्यवस्था गरेका छौँ।
विद्यार्थीमा अन्तर्निहित विभिन्न प्रतिभालाई उजागर गर्न र प्रोत्साहित गर्न विद्यार्थी बाल प्रतिभा पहिचान कार्यक्रम सञ्चालन गर्दै आएको विद्यालयले आगामी दिनमा शिक्षकका लागि सुविधा सम्पन्न आवास गृह र विद्यार्थीका लागि छात्रावास निर्माण गर्ने लक्ष्य राखेको छ। नमुना विद्यालयमा हुनुपर्ने सभा हल, इन्डोर खेलकुदका लागि कबड हल तथा सङ्ग्रहालय बनाउने योजना समेत विद्यालयले बनाएको छ। विद्यालय व्यवस्थापन समिति, विद्यालय प्रशासन र समुदायले चाहेमा सामुदायिक विद्यालयको गुणस्तर सुधार गर्न सक्छन् भन्ने उदाहरण दोलखाको मेलुङ गाउँपालिका स्थित त्रिभुवन माध्यमिक विद्यालयले देखाएको छ। विद्यालयबाट टाढिएका समुदाय र अभिभावकलाई अहिले विद्यालय परिसरमा ल्याउन सफल भएको यस विद्यालयको सफलताको कथा आजको अङ्कमा हामीले यहाँहरूलाई देखायौँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त पहलमा सञ्चालित शिक्षाको चौतारी कार्यक्रमको आजको श्रृङ्खला यति नै। नमस्ते।